परेका चेलीबेटीहरूले आफ्नो आर्तनाद मिडियामा आएर सुनाए भने, प्रहरी कहाँ गएर जाहेरी दिन गए भने पनि विश्वास गर्न नसकिने वातावरण महरा, रोशनी, नेपालको प्रशासन, सरकार भएको होइन इत्यादि भनेर कुरा परिवर्तन गर्नुभयो नि। अहिले हामी सबैले उहाँलाई भनिरहेका छौँ, अहिले यति नै बेला पनि म विनम्रतापूर्वक भन्छु, सबैभन्दा पीडित फेरि उहाँ नै हुनुहुन्छ है। सुन्दर कुनै युवतीलाई देख्यो भने लास बनाएर खेलाउन पाएदेखि कस्तो आनन्द हुन्थ्यो होला भनेर सोच्छ। एउटा सुन्दर भवन देख्यो भने त्यसलाई जलाएर खरानी बनाएर हातमा खेलाउन पाए क्या मजा आउँथ्यो भन्ने ठान्छ। यस्तो विचार भएका मान्छेहरूले यो काम गर्छन्। अरूमा आउँदाखेरि सबैभन्दा पहिलो स्न्याप जुन गरिन्छ, पहिलो क्लिक जुन गरिन्छ, त्यो क्लिक गर्ने ठाउँमा यस्तै बुम जस्तै वान लेखिन्छ, एक लेखिन्छ र पहिलो क्लिकमा आउँदाखेरि सबैभन्दा पहिलो स्न्याप जुन गरिन्छ, पहिलो क्लिक जुन गरिन्छ, त्यो क्लिक गर्ने ठाउँमा यस्तै बुम जस्तै वान लेखिन्छ, एक लेखिन्छ र पहिलो क्लिक नै सभामुख जस्तो मान्छे आउँदाखेरि, प्रहरीसहित आउने मान्छे हुँदाखेरि त बढी सुरक्षित ठान्नुपर्ने अवस्थामा बाहिरै प्रहरीहरू राखेर, सुरक्षाकर्मी राखेर अनि उहाँमाथि जे जेसुकै होस्, एउटा औलो मात्रै किन छोएको नहोस्, मलाई चाहिँ मन छ नि राम्रो लागेन भन्ने कुराको उहाँले जे प्रतिकार गर्न खोज्नु भएको होइन, अपरिचितहरूबाट त तपाईँको जम्मा जम्मी 3% जति मात्रै हुन्छ। बाटोमा हिँड्दै गर्दाखेरि कोही एउटा आउँदै गरेको देख्यो, त्यहीँनिर उसको मती बिग्रियो, त्यही जिस्काउन मात्रै खोजेको थियो, गर्दा गर्दै अनि लड्यो, केही भयो इत्यादि, र त्यही रेप भएका यस्ता घटनाहरू त 3% मात्रै हुन्छ। क्षेत्रमा 10 जना उम्मेदवार हुन्छन्। अस्ति के भएको थियो, 120वटा पार्टीले दर्ता गराए निर्वाचन आयोगमा, अनि हामीले इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरेको संसारभरि। म सोझै यदि केही प्रश्न छ भने यो जति सन्दर्भ छ नि, यो सन्दर्भ सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ। त्यसो भएको हुनाले प्रश्न केही छ भने म सोझै प्रश्नको जवाफ दिन्छु।
अब यो घटनाले मोड कुन लिन्छ?
यो घटनाको मोड लिन अब बाँकी केही पनि छैन। अब हामीले सभामुखले दिएको राजीनामा स्वीकृत नभएकोले उहाँ फेरि सभामुखमै रहनुहुन्छ भन्ने समाचार आयो भने पनि नेपाली समाज केही गर्न नसक्ने, कुनै दलहरूले केही गर्न नसक्ने, मिडियाले पनि केही गर्न नसक्ने स्थितिमा हामी पुगेका छौँ। त्यस्तो भयो भने पनि फेरि अचम्मित नहुनुपर्ने स्थिति छ।
यो घटनाको मुख्य दोषी चाहिँ को हो?
यो घटनामा सबैभन्दा मुख्य कुरा चाहिँ मान्छेहरूले भनिरहेका छन् कि सभामुखज्यूको विरुद्धमा विभिन्न चाहिँ षड्यन्त्र गरेर यो भएको हो इत्यादि। तर सभामुख तत्कालीन कृष्णबहादुर महरालाई कसैले त्यहाँ समाउँदै समाउँदै यत्रो समयदेखि उहाँको कोठामा राति राति पुर्याउँथ्यो कि, कुनै मायावी जालले तान्दै तान्दै उहाँलाई त्यहाँ पुर्याउँथ्यो कि, कुन षड्यन्त्रले कसरी राति राति अर्काको कोठामा पुर्याउँथ्यो जो उहाँले स्वीकार गरिसक्नु भएको छ। मिडिया त पछि पुग्यो होला, मिडियाले पहिला पुर्याएर अनि मिडिया पुगेको हो र। यतिबाट बुझ्न सकिन्छ कि यो घटनामा सबैभन्दा मुख्य दोष भागिता ती व्यक्ति छन् जो अर्काको कोठामा श्रीमती नभएको बेलामा पुगेका छन्, श्रीमान नभएको बेलामा पुगेका छन्, श्रीमती मात्रै भएको बेलामा।
रोशनी शाही चाहिँ के छ?
अहिले
रोशनी शाही,
रोशनी शाहीको दोष केही पनि छैन, कति पनि दोष छैन। यो एउटा ज्वलन्त प्रमाण हो जहाँ एउटा क्रान्तिकारी भनिएको पार्टीको लिगेसीबाट आएको कर्मचारी समेत बनिसकेको एउटा महिला आफू बलात्कृत भएकोमा आफ्नो श्रीमान र पार्टीको अनुमति लिएर मात्रै जाहेरी दरखास्त मैले दिनुपर्छ भन्ठान्छ। यसले गर्दा अब सबै बलात्कारमा परेका चेलीबेटीहरूले आफ्नो आर्तनाद मिडियामा आएर सुनाए भने, प्रहरी कहाँ गएर जाहेरी दिन गए भने पनि विश्वास गर्न नसकिने वातावरण महरा, रोशनी, नेपालको प्रशासन, सरकार सबै मिलेर तयार गरे यो वातावरण। साँच्चैको पीडित महिलाले अब न्याय नपाउने वातावरण यी अन्यायीहरूले स्थापित गरे। अन्यायीहरू मिलेर साँच्चै पीडित महिलाहरूको पनि आवाज माथि अब साँच्चै म बलात्कृत भएँ भन्दा पनि विश्वास गर्नलाई गाह्रो हुने स्थिति यिनीहरूले तयार गरे। किनीहरूको यिनीहरूको जात धर्म सबै कुरा यही हो, यिनीहरूले गर्ने नै यही हो।
रोशनीजीले
अन्यायीहरू मिलेको कुरामा हामी अचम्मित हुनुपर्ने कुनै कारण छैन।
रोशनीजीले किन आवाज फेर्नुभयो, आफ्नो बोली किन फेर्नुभयो?
यसो छ, साइकोलोजिकल पाटो त अघि भनिसक्नुभयो, साइकोलोजिकल पाटो यो भइसक्यो।
हजुर।
यो भइसकेपछि मनोवैज्ञानिक दृष्टिले हामीले यति भनिसक्यौँ, डाक्टर पौडेलले भनिसक्नुभयो, गोपाल सरले, सरी गोपाल
अनि सर अर्को पनि प्रश्न म यसैमा राख्छु होइन, हजुरले एकैचोटि जवाफ दिनु होला। उहाँ त नपढेको एउटा गाउँको दुर्गम गाउँको व्यक्ति त होइन नि, उहाँले किन यत्रो वर्षदेखि वर्षौँदेखिको सम्बन्ध भन्ने कुरा आएको छ होइन, किन यत्रो वर्षसम्म सहनुभयो? अन्याय सहनु पनि त एउटा अपराध नै हो नि त।
यसो हुन्छ। एउटा अमेरिकाको केस छ कि हामीले यहाँ मेरो आदरणीय वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू हुनुहुन्छ, हामीले पटक पटक अदालतमा प्रस्तुत गर्छौँ कि एउटा पेड यौन व्यवसायी महिलालाई पहिल्यै प्रिपेड रूपमा पेमेन्ट गरिसकेपछि अनि वैधानिक रूपमा चाहिँ जहाँ छ त्यो गतिविधिमा संलग्न हुनका लागि छुट, त्यो ठाउँमा गइसकेर कपडा पनि खोलिसकेर अनि ठिक्क सेक्सुअल इन्टरकोर्समा इन्भल्भ हुन लागेको बेलामा फोन आउँछ आफ्नो छोरीको, छोरी एक्सिडेन्टमा परेर हस्पिटल भर्ना भएकै हुन्छन्। लामो समयदेखि त्यो कलगलसँग नै उसको सम्बन्ध हुने गरेको हुन्छ, तर त्यति नै बेला चाहिँ आफ्नो छोरी एक्सिडेन्टमा परेको कारणले ती महिलाले मेरो छोरी एक्सिडेन्टमा परेको खबर आयो, म अब तयार छैन मानसिक रूपमा पनि, म सक्दिनँ, हुन्न, अहिले म गर्दिनँ भनेर भनिन्। त्यो गर्दिनँ भनेर भनेपछि मैले तिमीलाई पे गरिसकेको छु, तिमीले गर्नै पर्छ भन्यो। उसले नमानेपछि पनि उसले सेक्सुअल इन्टरकोर्समा इन्भल्भ भइसकेपछि बलात्कारको मुद्दा दायर भयो। अदालतले के भन्यो भने जति लामो समयदेखि त्यो कर्म हुँदै आए पनि त्यो पटक चाहिँ उनको असहमतिमा भएको हुनाले त्यो बलात्कार हो। बलात् भनेको हठात हो, हठात भनेको सडन हो, बिना कन्सेन्ट। शब्द नै सम्भोग, सम्भोग भनेको समभोग, समभोग भनेको बराबरी, दुवैको प्लेजर प्राप्त हुने गरिकन एउटा रोइरहेको छ, एउटा चिच्याइरहेको छ, तर उसको चाहिँ सन्तुष्टि छैन, ऊ ह्याप्पी छैन भन्दा भन्दै आफू मात्रै ह्याप्पी हुनका लागि जे काम गरिन्छ, यस्तो चाहिँ नेक्रोफेलिया हुनेहरूले गर्छन्। नेक्रोफेलिया भनेको एउटी सुन्दर कुनै युवतीलाई देख्यो भने लास बनाएर खेलाउन पाएदेखि कस्तो आनन्द हुन्थ्यो होला भनेर सोच्छ। एउटा सुन्दर भवन देख्यो भने त्यसलाई जलाएर खरानी बनाएर हातमा खेलाउन पाए क्या मजा आउँथ्यो भन्ने ठान्छ। यस्तो विचार भएका मान्छेहरूले यो काम गर्छन्। अब अघि उहाँले भन्नुभएको जतिसुकै लामो समयदेखि उहाँहरूको सम्बन्ध रहेको थियो भने पनि त्यो दिन जुन दिन उहाँले नो भन्नुभयो, दिनभरि सडक पेटीमा बसेर ढुङ्गा कुट्ने एउटा सडक मजदुर महिला, सन्तानलाई स्तनपान गराउने आफ्नो नै तपाईँको कुपोषित शरीरबाट आँखा हेर्दा पनि पहेँलो पहेँलो, शरीरमा पनि ब्लड नभएको त्यस्तो महिलाले बच्चालाई दुध चुसाइरहनु पर्ने, दिनभरि सडक पेटीमा ढुङ्गा कुटिरहनु पर्ने, अनि मेन्सुरेसन भइरहेको छ, महिनावारी मासिक धर्मले धेरै ब्लिडिङ भइरहेछ, पेट दुखिरहेको छ, अनि साँझमा घरमा आएर चाहिँ सुतेको बेलामा श्रीमानले सेक्सुअल इन्टरकोर्स कायम गर्न खोज्यो भने मलाई पेट दुखिरहेको छ, म सक्दिनँ, म गर्दिनँ भनेर भन्दा भन्दै गऱ्यो भने त्यो पनि बलात्कार हो। यो घटनामा अघि उहाँको प्रश्नमा यति लामो समयदेखि उहाँहरू सम्बन्धमा हुनुहुन्थ्यो भन्ने आएको छ भन्ने सन्दर्भमा जतिसुकै लामो समयदेखि भए पनि त्यति नै बेला चाहिँ उहाँको असहमति थियो भन्ने कुरो उहाँ आफैले प्रहरीलाई फोन गरेर, आफैले उमा अधिकारीज्यूलाई फोन गरेर, आफैले हिसिलायमीज्यूलाई फोन गरेर, आफैले उन्सरी घरती मगरज्यूलाई फोन गरेर त्यति बेला बताएको, प्रहरी आएको, प्रहरीले फोटो खिचेको। अब फोटो खिच्दाखेरि मुचुल्का तयार गरेर खिच्यो कि नखिचिकन तयार गर्यो। फोटो खिच्दा प्रहरीले घटनास्थलमा आउँदाखेरि सबैभन्दा पहिलो स्न्याप जुन गरिन्छ, पहिलो क्लिक जुन गरिन्छ, त्यो क्लिक गर्ने ठाउँमा यस्तै बुम जस्तै 1 लेखिन्छ, 1 लेखिन्छ र पहिलो क्लिक गरिन्छ। दोस्रो प्रमाण भएको ठाउँमा यस्तै बुम जस्तो राखेर 2 लेखेर दोस्रो क्लिक गरिन्छ। यस्ता क्लिक गरिएका यी क्लिकहरूलाई चाहिँ प्रमाणको रूपमा लिएर आएर मिसिलमा राखिन्छ। यो गर्यो कि गरेन होला। सामान्यतया प्रहरी कहाँ यसरी मौखिक रूपमै फोन गरेर उजुरी नै हो यो। यति गरिसकेपछि जाहेरी दरखास्त चाहिँदैन। जाहेरी दरखास्त नचाहिकन नै, नमागिकन नै, जसरी अहिले वीरगञ्जको एसिड एट्याकमा परेको मुस्कान खातुनको मुद्दा चलिरहेको छ, म आफै त्यसमा इन्भल्भ छु लयरको रूपमा, त्यहाँ जाहेरी दरखास्त नपरिकन प्रहरीले पक्राउ गरिसकेको। प्रहरीलाई यसरी फर्स्ट इन्फर्मेसन नोटिस भन्ने कुरो चाहिँ जहिले पनि लिखित रूपमा मात्रै हुनु पर्दैन। फोन गरेर आइसकेपछि तत्कालै प्रहरीले पक्राउ गर्नु पर्थ्यो, तर प्रहरीले पक्राउ गर्ने समय छोडेर उहाँलाई राजीनामा दिनका लागि समय दियो। यो जो पीडित भनिएको पक्ष छ, किनकि त्यहाँ पार्टीले सञ्चालन गर्यो, उसले राजीनामा दिनका लागि जुन समय दियो त्यो समयले के गर्यो भने उहाँलाई यदि संसदबाट पद अनुकूलको आचरण नगरेकोले सभामुखको पदबाट बर्खास्त गर्ने निर्णय भएको भए उहाँले पूर्व सभामुखको हैसियतमा सुविधाहरू प्राप्त गर्नुहुन्न थियो। त्यो पूर्व सभामुखको हैसियतमा सुविधाहरू प्राप्त चाहिँ राजीनामा दिएर बाहिरियो भने चाहिँ प्राप्त हुन्छ। यसकारण राजीनामा दिएर बाहिर निस्कनका लागि उहाँलाई समय उपलब्ध गराइयो। त्यो समय उहाँले सदुपयोग गर्नुभयो आफ्नो तर्फबाट र राजीनामा दिएर बाहिर आउनुभयो। अब अघि उहाँले भनिरहेको विषयमा जतिसुकै लामो समय होस् न, जे जेसुकै होस् न, उहाँले त फोन गर्नुभयो, तर यति हुँदाहुँदै पनि उहाँ आफै जारी दरखास्त दिनुहुन्न, उहाँ आफै जानुहुन्न, उहाँ आफैले भन्नुहुन्न भने यो चाहिँ ती महिलाले पनि नेपालमा साँच्चै बलात्कृत हुने यसपछिका सबै महिलाहरूलाई अन्याय हुने गरिकन सत्तासँग मिलेर अनि त्यसपछि यो काम गर्नुभयो। यसैले कमजोर मान्छे, डरपोक मान्छे, सम्पत्तिमा बिक्ने मान्छे, कायर मान्छेहरूलाई हामी जस्तो नडराउने, पैसामा नबिक्ने, हिम्मत हुने मान्छेहरूले सहयोग गर्न खोज्यो भने साँच्चै सहयोग गर्न खोज्ने मान्छे पनि कमजोर हुँदो रहेछ। अहिले मिडिया कमजोर भएको छ, अहिले अधिकार कर्मीहरू कमजोर भएका छन्, अहिले महिला अधिकार साँच्चै बलात्कृत चेलीबेटीहरू कमजोर भएका छन्। यो कमजोर सत्ताले ती महिलालाई आफ्नो पकडमा राखेर गर्यो। त्यसकारण यस्ता कायरहरू, कमजोरहरू, तपाईँको चाहिँ अत्यन्त पैसामा बिक्ने मान्छेहरू, आफ्नो सतीत्वको भन्दा पार्टीको बढी माया हुने मान्छेहरूलाई मानवीय मूल्यभन्दा बढी त्यो पार्टी र पार्टीका नेताहरूको लाग्दो रहेछ माया। मेरो बुवा जस्तो भन्ने पनि सुनियो, अभिभावक जस्तो। कुकुरहरूले चाहिँ अभिभावकले पनि आफ्नै सन्तानलाई सेक्स गर्छन्। गाई भैँसीहरू, गोरु आफ्नै घरमा जन्मिएको गोरु ठुलो भएर त्यही आमालाई गर्भस्थ गराएर बच्चा जन्माउँछ। योभन्दा उदाहरण केही पनि दिन सकिँदैन।
यस्तो प्रकारको घटनाले अब कस्तो नजिर बस्ला?
मैले अघि भने कि वास्तविक पीडित चेलीहरू, वास्तविक रूपमा अन्यायमा परेकाहरूको आवाज अब मिडियाले पनि पत्याउन नसक्ने स्थिति भएर छ। धन्न धन्न नेपालमा केही मिडियाहरू छन्, विदेशीहरूबाट सञ्चालित नभएका केही मिडियाहरू, जसले विदेशीको स्वतन्त्रता दिवसका दिन यत्रो यत्रो ठुलो ठुलो विज्ञापन छाप्दैनन्, जसले विदेशीको स्वाधीनता दिवसका दिन यत्रो यत्रो विज्ञापन छापेर उनीहरूबाट पैसा लिँदैनन्, त्यस्ता मात्र मिडियाले अब अलिअलि केही बचाउन सक्छन्। तपाईँहरूले थोरै केही बचाउन सक्नुहुन्छ। नभए यो अबको परिणाम भनेको चाहिँ साँच्चै वास्तविक पीडितहरूको चाहिँ आवाजलाई यसरी दमन गर्न थालियो नि। यो मान्छे जब कार्यकर्ता हुन्छ नि पार्टीको, त्यो कार्यकर्ता भएपछि बरु एउटा बाँदर, होमोस्यापिन्स, तपाईँको चाहिँ क्रोम्याग्नन, नियान्डरथल, रामापिथेकस हुँदै हुँदै यो विकसित मान्छेको रूपमा आइपुग्नलाई धेरै समय लागेन, तर कार्यकर्ता मान्छे हुन धेरै समय लाग्दो रहेछ। जसले बलात्कृत हुँदाखेरि पनि पहिलो फोन त हो नि त, पहिलो भिडियो त हामीले हेरेको हो नि त। अब उहाँले नै भन्नुहुन्न त मेरो केही पनि लाग्दैन है फेरि। तर यसरी त्यो एउटा कार्यकर्ता मान्छे बन्न नसकेको कार्यकर्ताका कारण साँच्चै अब मान्छे बलात्कृत भयो भने चाहिँ त्यसले पनि न्याय नपाउने, उसको आवाज नसुनिने स्थितिमा हामी पुगिसक्यौँ।
उहाँले मानसिक उसको औषधि खाइरहेको छु भन्नुभएको छ। यदि साँच्चीकै उहाँ मानसिक सन्तुलनमा अलिकति औषधि नै सेवन गरिरहनु भएको छ भने उहाँले चाहिँ राजीनामा दिने कि नदिने? त्यस्तो व्यक्तिले अब कुनै पनि कार्यभार सम्हाल्न सक्छ कि सक्दैन?
एकछिन है, यो विषयमा अत्यन्त संवेदनशील हुनुपर्छ नि। जो महिलाले म बलात्कृत भएको होइन इत्यादि भनेर कुरा परिवर्तन गर्नुभयो नि, अहिले हामी सबैले उहाँलाई भनिरहेका छौँ, अहिले यति नै बेला पनि म विनम्रतापूर्वक भन्छु, सबैभन्दा पीडित फेरि उहाँ नै हुनुहुन्छ है। अहिले यति नै बेला पनि सबैभन्दा पीडित उहाँ नै हुनुहुन्छ। मान्छे आफू पीडामा साँच्चै भएको मान्छे चाहिँ उसले त्यो महसुस पनि गर्न सक्दैन कि। बेला बेला चाहिँ कुरा आइरहन्छ होइन, विदेशी उदाहरणहरू धेरै हाम्रो चाहिँ पुण्यजीले दिनुहुन्छ। सन्यात सेनले के गर्नुहुन्थ्यो, जनताको पीडा सुनाउँदा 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 त्यो साँच्चै पीडित भन्दा पनि बढी उहाँलाई थाहा हुन्थ्यो। उहाँको पीडाको अभिव्यक्ति जनताको सुन्दा सुन्दै मान्छे रुन थाल्थे कि, ऊ आफैलाई चाहिँ कम थाहा हुने। अहिले यति बेला उहाँमाथि पार्टीको, श्रीमानको, सत्ताको, शक्तिको, सबै कुराको यत्रो धेरै ठुलो दबाब छ। यो दबाबले पुरै नेपाली महिलाहरूले अभ्यास गर्ने बलात्कार विरुद्धको जो कानुनी शक्ति थियो त्यो शक्ति अहिले पराजित भइरहेको छ। उहाँ वास्तवमा पीडित हो, अहिले पनि उहाँ वास्तवमा पीडित हो। उहाँलाई मात्रै थाहा छ कि त्यो बेला आफ्नो श्रीमान नभएको बेलामा रक्सी खाएर अगाडि पछाडि प्रहरी सैनिक, अझ तपाईँको चाहिँ नेपाली सेनाको पहिलो घेराको सुरक्षामा बस्ने सम्माननीय सभामुख जस्तो मान्छे आउँदाखेरि, प्रहरीसहित आउने मान्छे हुँदाखेरि त बढी सुरक्षित ठान्नुपर्ने अवस्थामा बाहिरै प्रहरीहरू राखेर, सुरक्षाकर्मी राखेर अनि उहाँमाथि जे जेसुकै होस्, एउटा औलो मात्रै किन छोएको नहोस्, मलाई चाहिँ मन छ नि राम्रो लागेन भन्ने कुराको उहाँले जे प्रतिकार गर्न खोज्नु भएको थियो त्यो आफ्नै बोलीबाट आएको छ। तर अहिले त्यसलाई पनि उहाँले ढाकछोप आफैले गर्नुपर्ने गरी आफैले आएर बोल्दा उहाँलाई कति बढी पीडा भएको होला, कति बढी पीडा भएको होला उहाँलाई। उहाँले भन्नुभएको उहाँले चाहिँ राजीनामा दिनुपर्छ कि पर्दैन जागिरबाट भन्नुभयो नि। कुनै दिन आउनेछ, कुनै दिन आउनेछ, उहाँले सम्झिनुहुनेछ। र अहिले पनि उहाँ सबैभन्दा बढी पीडित हुनुहुन्छ। तर यस्तो राम्रो कल्चर सुरु भएको छ नेपालमा, यस्तो अमेरिकनहरूले चाहिँ सानो सानो कुरालाई पनि साइकोलोजिकल एस्पेक्टबाट वास्तवमा के हो, कसरी हेरिन्छ भनेर धेरै मीमांसाहरू, छलफलहरू गर्छन्। हामी कहाँ त्यो चलन थिएन। कम्तीमा यो अहिलेको पछिल्लो न्यू मिडिया लाई साक्षी राखेर एक्सपर्ट हाम्रो चाहिँ गोपाल सरहरू जस्ता मान्छेहरूले राख्न थाल्नु भएको छ, समाजका अगुवा व्यक्तित्वहरूले राख्न थाल्नु भएको छ। कम्तीमा हामीले त बोलिरहेको छौँ। उहाँ अहिले पनि पीडित हो। उहाँले राजीनामा दिइरहनु, जो महिला हुनुहुन्छ नि, उहाँले राजीनामा दिइरहनु पर्दैन। मैले उहाँको एगेन्स्टमा बोलेँ होला अहिलेसम्म, आज यही कार्यक्रममा पनि यति बेला पनि, तर वास्तवमा हेर्ने हो भने चाहिँ उहाँ पीडित हो है। अहिले पनि भन्न सक्नु भएको छैन। अब उहाँले भन्न थाल्नु भने त तपाईँहरूले पनि पत्याउनुहुन्न, होइन र? अब उहाँले भन्न थाल्नु भने अरू मिडियाले पनि पत्याउँदैन, कानुनले पनि पत्याउँदैन। कसैले नपत्याउने स्थितिमा एउटा महिलालाई पुर्याइयो जो पहिलोपटक आफूसँग कोही नहुँदाखेरि एक्लै फोन गरेर सबैलाई भनिरहनु भएको थियो नि। ल अलिअलि रूपमा उहाँलाई चाहिँ त्यति बेला यो एङ्गरनेस जुन छ नि, it's a short term madness, अल्पकालिक रूपमा तपाईँको रिस पनि एउटा चाहिँ म्याडनेस नै हो। उहाँलाई त्यति बेला केही इत्यादि अनकन्ट्रोल्ड हुनुभयो होला, अरू अरू कुरा केही गर्नुभयो होला, उहाँले चाहिँ अत्यन्त रिस व्यक्त गर्न त गर्नुभयो होला, तर होइन भनेर अहिले पनि तपाईँ हामीले पत्याउन नसक्ने स्थितिमा जसरी सबै मिलेर उहाँलाई पुर्याइयो नि, उहाँ पीडित होइन र? यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यस्ता गाउँघरमा कति धेरै हुन्छन् बलात्कार भइसकेर अनि त्यसपछि यो खालको। फेरि अब अर्को यहाँले भनिरहनु भएको छ लामो समयदेखि उहाँको उठबस थियो इत्यादि भनेर भन्नुहुन्छ नि, कृपया एकदम प्रष्ट हुनुहोला। संसारभरिमा भएका बलात्कारका घटनाहरूमध्ये 94%, 94% हामी क्रिमिनोलोजिस्टको हिसाबले भनिरहेछौँ है, अपराधशास्त्रीको हिसाबले भनिरहेछौँ। संसारभर भएका बलात्कारहरूमध्येको 94% बलात्कार चाहिँ क्लोजेस्ट, नियरेस्ट, चिर परिचित, सबैभन्दा नजिकका मान्छेहरूबाट हुने गरेको छ। त्यो बाहेक तपाईँको एक्स बोयफ्रेन्ड होइन, अपरिचितहरूबाट त तपाईँको जम्मा जम्मी 3% जति मात्रै हुन्छ। बाटोमा हिँड्दै गर्दाखेरि कोही एउटा आउँदै गरेको देख्यो, त्यहीँनिर उसको मती बिग्रियो, त्यही जिस्काउन मात्रै खोजेको थियो, गर्दा गर्दै अनि लड्यो, केही भयो इत्यादि, र त्यही रेप भएका यस्ता घटनाहरू त 3% मात्रै हुन्छ। लामो समयदेखि सम्बन्ध थियो भन्ने कुरा नै बलात्कार हुने सम्भावनाको पहिलो प्रमाण हो। त्यसकारण यो भ्रममा नपर्नु होला, लामो समयदेखि उहाँहरूको सम्बन्ध थियो त्यसकारण भएन होला भन्ने होइन। त्यो दिन मात्रै असहमतिमा भएको थियो भने पनि बलात्कारै हो। अब त्यो थियो थिएन इत्यादि भन्ने चाहिँ फेरि उहाँले भन्ने हो। पहिलोचोटि भनेको कुरा हामीले पत्याउने हो। दोस्रो पटकसम्म आइपुग्दा अब उहाँलाई नपत्याउने हामी सबै मिलेर बनाइसक्यौँ, यो सत्ता शक्ति मिलेर बनाइसक्यो। अरू केही छ भने कृपया।
लास्टमा एउटा कुरा सोध्न चाहेँ मैले। अनि सरले राजीनामा दिनुभयो नि महाराजीले, उहाँको राजीनामा पत्रमा उल्लेख भएको छैन उहाँले कुन पदबाट राजीनामा दिएको, संसदबाट राजीनामा दिएको कि सभामुखबाट? त्यो पत्रलाई यदि कानुनले विश्लेषण गर्नु पर्यो भने कसरी विश्लेषण गर्छ?
यसो छ, त्यो लेटर प्याड जुन हो नि, त्यो लेटर प्याड चाहिँ सांसदको लेटर प्याड बेग्लै हुन्छ, यहाँहरू देख्नु नै भएको छ होइन, सभामुखको लेटर प्याड बेग्लै हुन्छ। त्यो लेटर प्याडमा पत्र सङ्ख्या इत्यादि समेत उल्लेख भइकन अनि उपसभामुखलाई सम्बोधन गरिकन जो राजीनामा पत्र आएको छ, सांसदले राजीनामा दिँदाखेरि उपसभामुखलाई सम्बोधन गरेर राजीनामा दिने कहीँ व्यवस्था छैन। उपसभामुखलाई राजीनामा सम्बोधन गरेर दिने पद एउटै मात्रै हो, त्यो सभामुख हो। त्यसो भएको हुनाले त्यो सभामुखको उहाँले राजीनामा दिनुभयो, तर उहाँलाई थाहा रहेनछ कि आफैले आफैलाई निलम्बन गरेको भाषा छ।
कहिले पनि राजीनामा भनेको एकचोटि दिइसकेपछि सदाकालका लागि हुन्छ। निलम्बन चाहिँ समय सीमा तोकेर हुन्छ, निष्कासन सधैँका लागि हुन्छ, तर कारवाही हो। निलम्बन पनि सर्ट टर्म कारवाही हो, तर समय तोकेर हुन्छ। समय तोकेर राजीनामा भन्ने कुरो हुँदैन। अब उहाँले आफूले आफूलाई निलम्बन, अर्को संसद चलिरहेको स्थिति हुन्थ्यो भने सांसदलाई पक्राउ गर्नु पर्दाका बखत सभामुखको अनुमति लिएर पक्राउ गर्नुपर्ने हुन्छ। आफैलाई पक्राउ गर्नु पर्दाखेरि कसैसँग अनुमति नचाहिने स्थिति भएको हुनाले उहाँले चाहिँ आफूले आफूलाई निलम्बन मात्रै गर्नुभएछ यति समयका लागि आफैले तोकेर। अब यो चाहिँ के छ भने हाम्रो संविधान बमोजिम पनि सभामुखले लिखित राजीनामा दिएमा भन्ने भइसकेपछि उहाँले लिखित रूपमा राजीनामा दिइसक्नुभयो, दिइसकेपछि अब उहाँ सदाका लागि सभामुख रहनु भएन, रहनुहुने छैन।
स्वागत सरलाई मेरो प्रश्न एउटा, जस्तो अहिले चाहिँ हामीले सामान्यतः रोशनी शाहीलाई पीडित भनिरहेका छौँ, उहाँलाई चाहिँ आज बिहानको दिनदेखि होला सायद एकजना असाई र एकजना हलदार खटाइएको छ, इन्डाइरेक्टली उहाँलाई चाहिँ हिरासत जस्तो राखिरहेको छ, सभामुखलाई चाहिँ छैन। यो चाहिँ कतिको जायज थियो जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस् है त, जसलाई सबैभन्दा पहिल्यै पक्राउ गर्नु पर्थ्यो फोन प्राप्त हुने बित्तिकै राजीनामा दिने समय उपलब्ध गराउनु हुन्न थियो। पक्राउ पर्ने बित्तिकै त्यसपछि अनि उहाँको बर्खास्तगीको आफ्नै प्रक्रिया छ, त्यतातर्फ जान्थ्यो, त्योतर्फ चाहिँ नजाने। उहाँलाई चाहिँ यही हो परिबन्धमा पारेर सम्पूर्ण हिसाबले। त्यो त आज बिहानदेखि मात्र यहाँले भन्नुभयो, जति बेला उहाँले फोन गर्नुभयो त्यसको दोस्रो सेकेन्डदेखि सुरु भइसकेको थियो, दोस्रो सेकेन्डदेखि सुरु भइसकेको थियो। त्यो हामी सबैलाई थाहा छ हैन। प्रकारान्तरमा केही इन्फर्मेसनहरू आएका छन्, त्यो भएको हुनाले यो त पूर्ण रूपेण तपाईँको चाहिँ उहाँ अझै पनि जान सक्नुहुन्थ्यो कि
उहाँले चाहिँ पत्रकारलाई दोषी देखाउनु भएको छ, के हुन्छ पत्रकारलाई दोषी ठहराउनुहुन्छ?
होइन? पत्रकारलाई दोषी त पत्रकारले लगेर उहाँहरूलाई एकै ठाउँमा बसाइदिया हो र पत्रकारले उहाँहरूलाई एकै ठाउँमा तानेर ल्याएर जोल्ठाइदिएर अनि पछि पछि क्यामेरा लिएर पुग्या हो र डनहरू खटाएर हामीले अगाडि पछाडि लगाएर सभामुखलाई अपहरण गरेर त्यहाँ पुर्याएको हो र तपाईँहरूले? अब हेर्नुहोस् त,
यहाँ जस्तो कानुनविदहरूको भूमिका के रहला? कानुनमा परिवर्तन गर्नुपर्ने कुराहरू केही छन् भने थप गर्न सक्ने, सल्लाह दिन सक्ने?
यसमा चाहिँ कानुनी रूपमा परिवर्तन गर्नुपर्ने कुरा, कानुनी रूपमा परिवर्तन गर्नुपर्ने कुरा त हेर्नुहोस्, यो व्यवस्थै खराब छ एक नम्बर हैन, यो लोकतन्त्रै होइन दोस्रो नम्बर। यसलाई तपाईँको क्लेप्टोक्रेसी भन्छ, चोरतन्त्र भनेको यही हो हैन, यो प्लुटोक्रेसी धनवाद यही हो। राजनीति शास्त्रमा यहाँ डाक्टर सुरेन्द्र केसीज्यू हुनुहुन्छ, उहाँले बताउनुहुन्छ राजनीति शास्त्रमा यो अहिले नेपालमा जुन व्यवस्था छ नि यसलाई प्रजातन्त्र भन्दैन, डाक्टर साहब भन्छ र
मबोक्रेसी हो यो।
यसलाई अझ स्पष्ट भाषामा संसारभरिका विश्वविद्यालयले, मैले पढेका विषयमध्ये पोलिटिकल साइन्स पनि एउटा हो है, त्यसमा एउटा ओलिगार्की भन्ने शब्द छ, OLIGRACHY, संयोगले प्रधानमन्त्री पनि ओली हुनुहुन्छ नेपालमा होइन। यो ओलिगार्की भनेको चाहिँ अल्पतन्त्र भन्छ, स्वल्पतन्त्र, जहाँ अल्पमत अल्पमत हारेका हारेकाहरू चाहिँ जितेको भनेर सांसद बन्छन्। एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेद्वार हुन्छन्। अस्ति के भएको थियो, 120वटा पार्टीले दर्ता गराए निर्वाचन आयोगमा, अनि हामीले इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरेको संसारभरि नै 120वटा पार्टीका लागि चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिनै बनाएर हिँड्ने रहेछ कि। जम्मा जम्मै तपाईँको 79वटा पार्टीका लागि मात्रै बनेको रहेछ, प्रयोगै हुन सकेन यति धेरै पार्टी भएर। त्यहाँ एउटा निर्वाचन क्षेत्रमा कम्तीमा 10 जना उम्मेद्वार हुँदा 9वटा पार्टीले चाहिँ 9-9% भोट ल्यायो भने 81% चाहिँ हार्नेहरूलाई जान्छ, अनि जित्नेले पाउँछ जम्मा 19%। त्यो संविधानमै कोही पनि बहुमत ल्याउनेले जित्ने लेखेकै छैन छ र दिनेश त्रिपाठीज्यू, बहुमत ल्याउनेले जित्ने हाम्रो संविधानमा लेखेकै छैन एक शब्द पनि। पहिलो हुने निर्वाचित हुने भनेको छ, first past the post election system, बडा जानी बुझिकन, किनकि यो भनेकै सधैँभरि हारेकाहरू चाहिँ जित्यौँ भनेर सांसद बनेर जाने, खासैमा बहुमत चाहिँ हार्नेहरूको हुने, जसलाई हार्ने भनिएको हुन्छ। यो आज मात्रै होइन, फेरि तपाईँले हेर्नुभयो भने 15 सालको निर्वाचनमा पनि जम्मा जम्मै 37% ल्याउनेले प्रचण्ड बहुमत प्राप्त गर्दा पनि जितेको थियो।
जहाँ जम्मा 4वटा चाहिँ कम्युनिस्ट थिए। तपाईँले आएर 48 सालमा हेर्नुभयो भने पनि 36% जति ल्याउनेले जित्यो, अहिले तपाईँको 20-22% ल्याउनेले चाहिँ जितेको भनिँदैछ। यो व्यवस्था भनेकै के हो भने चुनावमा बढीभन्दा बढी खर्च गर्ने, त्यो भएको खर्च असुल उपर गर्ने, उसैले कलभर्ट बनाउने, उसैले ठेकापट्टा चलाउने, उसैले प्रहरी प्रशासन चलाउने, उसैले सरुवा बढुवा गर्ने। तर जुन व्यवस्थामा सांसदहरूले भनेको व्यवस्थापिकाले कार्यपालिका बनाउँदैन, जुन व्यवस्थामा सांसदहरू मन्त्री प्रधानमन्त्री हुँदैनन्, त्यो व्यवस्थामा यो के अरे अहिले हाम्रो महिला रोशनी, त्यो रोशनी शाहीहरू जस्तालाई सभामुखहरूले तिम्रो समायोजन मिलाइदिउँला भनेर भन्ने व्यवस्थै हुँदैन क्या त्यसमा। त्यस्तो व्यवस्थामा चाहिँ सांसदहरू मन्त्री प्रधानमन्त्री बन्दैनन्, उनले कर्मचारी सरुवा गर्न पाउँदैनन्, उनको काम केवल गरेर संविधान कानुन लेखेर फर्किने मात्रै हुन्छ। हो, त्यस्तो व्यवस्था नेपालमा हुन्थ्यो भने यी सभामुखले ती महिलालाई म तिम्रो समायोजन मिलाइदिन्छु भनेर भन्नै पाउँदैन थियो कि। हो त भन्नै नपाउने व्यवस्था हामीलाई चाहिएन, त्यो चाहियो नि हामीलाई। भनेको यो व्यवस्था यही गर्नका लागि हो। यो व्यवस्था भनेकै चुनावमा भएको खर्च असुल पर गर्नका लागि हो। यो व्यवस्था भनेकै ठालुहरूले तपाईँको प्रकारान्तरमा कानुन व्यवस्थालाई पनि महिलालाई पनि बलात्कार गरेर अनि त्यसपछि त्यसलाई ढाकछोप गर्ने व्यवस्था हो र यसैले वैधानिकता प्राप्त गर्ने नै व्यवस्था हो यो। तपाईँ राखिरहनुहुन्छ यो ओलिगार्की स्वल्पतन्त्र, तपाईँ राखिरहनुहुन्छ सांसदहरूले यस्तै जे मन लाग्यो त्यही गर्दाखेरि वैधानिक हुने व्यवस्था। यो व्यवस्था राखिरहन्जेल त हामीले के यसको विरुद्ध जुट्नु उठ्नु बोल्नु पर्यो, होइन भने चाहिँ सहेर बस्नु पर्यो।
हस्, धन्यवाद।
थप के?